नेपालमा जेनजीको आन्दोलनपछि धेरैजना व्यक्तिहरूले दल खोल्छौँ भनेर घोषणा गरेका थिए भने धेरैजनाले दल खोल्ने घोषणा गरिसकेका छन्। यति बेला नेपालमा दल खोल्नेहरूको लर्को चलिरहेको छ भने धेरै दलहरू आधिकारिक रूपमै दर्ता भइसकेका छन्। नेपालमा यति बेला दल र सरकार, सरकार र जेनजी बीच द्वन्द्व चलिरहेको छ भने अर्कातिर नयाँ दलहरू दर्ता गर्ने होडबाजी चलिरहेको छ। यति बेला नेपाललाई पनि परिवर्तन चाहिरहेको छ। पुराना दल र पुराना अनुहारबाट वाक्क दिक्क भएर आजित भएर थाकेका नेपाली जनताहरूलाई नयाँ अनुहार र नयाँ दलको खाँचो परिरहेको छ। परिवर्तन चाहने नेपाली जनताहरू परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। यति बेला नेपालमा कुर्सीको लडाइँ सुरु भइरहेको छ। एकातिर दलको लडाइँ सुरु भएको छ भने अर्कातिर जेनजी युवाहरू पनि आफूहरूको माग पुरा भएन भनेर आन्दोलन गर्न लागिरहेका छन्। अर्कातिर राजावादीहरूको आन्दोलन चलिरहेको छ। यति बेला सरकारलाई पनि धेरै ठुला चुनौतीहरू आइरहेका छन्। दलहरूले पनि संसदको पुनर्स्थापनादेखि लिएर विभिन्न मागहरू राखिरहेका छन् भने सरकारले पनि यति बेला जेनजी युवाहरूको माग पुरा गर्न सकिरहेको छैन। सरकारलाई धेरै ठुला चुनौतीहरू आइपरिरहेका छन्। फागुन 21 गते चुनाव गर्ने भनेर घोषणा भइसकेको छ भने आगामी फागुन 21लाई लक्षित गरेर धेरै नयाँ पार्टीहरू खुलिसकेका छन्। सरकारले मङ्सिर 1 गतेदेखि 10 गतेसम्म नयाँ दल दर्ता गर्ने समय दिएको थियो। यो अवधिमा 68वटा दलहरू दर्ता भइसकेका छन् भने 68वटा मध्ये 16वटा नयाँ दलहरू रहेका छन्। यति बेला धरानका मेयर हर्क साम्पाङदेखि लिएर खगेन्द्र सुनुवारदेखि लिएर धेरैजना चर्चित व्यक्तिहरूले आफ्नो दल दर्ता गराइसकेका छन्। यति बेला हर्क साम्पाङको पार्टीमा भने धेरैजना नेपाली जनताहरूले साथ र सपोर्ट पनि गरिसकेका छन्। यति बेला परिवर्तन चाहने नेपाली जनताहरू परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। यति बेला नेपालमा कुर्सीको लडाइँ सुरु भइरहेको छ। एकातिर जेनजी युवाहरूको लडाइँ चलिरहेको छ भने अर्कातिर दलहरूको, अर्कातिर राजावादी लगायत विभिन्न व्यक्तिहरूको आन्दोलन भइरहेको छ। सरकारलाई फागुन 21 गते सफल पार्न हम्मे हम्मे परिरहेको छ। पुराना दलहरूको पनि फागुन 21 गतेलाई विफल पार्ने उद्देश्य रहेको छ। किनकि फागुन 21 गते चुनाव भयो भने पुराना दलहरूले जित्ने अवसर एकदमै न्यून हुनेछ। त्यसकारण पनि फागुन 21 गते चुनाव दिन नहुनेमा पुराना दलहरूको अडान छ भने यति बेला नयाँ दलहरू भटाभट खोल्ने क्रम बढिरहेको छ। नेपालमा नयाँ दलहरू खोलेर कस्तो असर पार्ला त? यसबाट हुने फाइदा र बेफाइदाहरू के होलान् त? नयाँ दल खोल्ने बित्तिकै नेपालमा परिवर्तन होला त? आम नेपाली जनताहरू यति बेला परिवर्तनको पर्खाइमा कुरिरहेका छन्। पक्कै पनि फागुन 21 गतेको चुनावलाई लक्षित गरेर धेरैजना व्यक्तिहरूले दल पनि खोलिसकेका छन्। विकल्पको रूपमा यति बेला नयाँ दल र नयाँ अनुहार पनि हुन सक्छन्।